ए कान्छा, किन तपाईँ यहाँ नयाँ ठाउँमा एक्लै आएको बुढातिर लिएर किन हो?
ओहो बस भाइ। अर्जुन भाइ के छ त नयाँ नौलो, कता हिँड्यौ त नि तिमी?
सबै ठिकै छ। म त अब बहिनी कहाँ टिका लगाउनु हेरेको थिएँ, तपाईँको टिको छैन र तपाईँ यहाँ आएर बस्नु भएको ढुकढुक्क।
टिको त किन्न हो नि भाइ, अब हामी गरिबको के को टिको ताम्रो हुने, अब के गर्ने?
के हो माथिबाट झर्दाखेरि के हो, आँखा हेर्नु पर्दैन? ठोकिने मान्छे?
तिम्रो बाटो हो र यो?
यो बाटो मेरो हो, मेरो साम्राज्य चल्छ।
के हो भाइ, तिम्रो दादागिरी यहाँ चल्छ? न्यु खोज्या हो? तिम्रो बाटो हो भाइ यो, तिम्रो साम्राज्य चल्छ। म नयाँ ठाउँमा आएँ भने तिम्रो दादागिरी यहाँ चल्छ? हेर्न भतिजेलले त मलाई यार बाजा गोड्न पो खोजे एक्लै पारेर।
यसलाई सुइकाइदिने हो त।
बनाइदिउँ ल।
ओए के अरे, ओए के अरे, ओए ए के अरे?
अलि ढाड चिलायो भने होइन?
त्यसो भए यता पनि कना नि त चिलाखा।
ए यता? ए ल ल ल ल भयो अब। ल ढाड चिलाइ मेरो होला नि।
भयो नि।
ल अहिले पनि मलाई 5 दिन लागि गाडी चाहिएको छ, रिजर्भ गाडी जान पर्यो। कस्तो छ, के के छ खै?
हजुरलाई कस्तो खाले छ, एउटा यहीँ छ यो हेर्नुहोस्, अरू चारवटा बाहिर गहन, जस्तो चाहिन्छ त्यस्तै छ सर।
ल गाडी मेरो 10 दिन रिजर्भ भनेको फेरि के हुने हो?
पोहोर पनि
मलाई त यही गाडी चाहिन्छ नि भाइ।
मेरो यस्ता 5वटा गाडी छन् सर, उहाँलाई पनि म सन्तुष्टि दिन्छु, तपाईँलाई पनि सन्तुष्टि दिन्छु। ढुक्क हुनुहोस्, कुरो बुझ्नु
ल ल ल ल ठिक छ। ए हो त हो, ल ल ल है त, ल ल ल।
हो, ढुक्क भएर जानु सर तपाईँ। ल सर ल।
चाहिँ नि गाई भैँसी धेरै छन् कि एउटा भैँसी दिएर पठाउँछौ?
हो र दाइ दिने र
देऊ बिचरालाई दिदेऊ।
दसैँ तपाईँले भनेर चाहिँ काट्न लागेको बोको दिएर पठाएँ, तपाईँ रिसाउनु भयो। अब दाइँको बेलामा धान दे भनेर दिनु, अहिले म गाई भैँसी नै दिउँ त म
मैले त्यो बेला नबुझेर रिसाएको छु बाबु, यिनलाई हामीले दिनुपर्छ, गरिब गुरुवालाई हेर्नुपर्छ। धेरै गाई भैँसी छन्, एउटा दिदेऊ बिचरालाई, के हुन्छ र?
दिने त।
देऊ देऊ।
के अन्त भतिज दिइहाल्छ नि। अब लिएर गएर मजाले दुध खाएको, यो पहेँलो लुगा लाएर आएको बुढोले त डन्डी थियो भन्छ यार। तर मेरो आँखा पहेँलो हेर त।
खाइयो भात पनि। अब आराम गर्नु पर्यो, एकछिन पल्टिनु पर्यो। कता गयो मोबाइल? समाचार हेर्नु हुन्थ्यो।
बल्ल भाँडा माझेर नि सक्यो, अब एकछिन आराम गर्नु पर्यो।
ओए घोसे, भाँडा माझेर भ्याइस्, फेरि यहाँ आएर बसिछ।
भर्खर भाँडा माझेर भ्याएर एकछिन आराम गर्न लाग्यो आमा।
हेर यो घोसे, के को आराम गर्नु? घाँस काट्न जा, खुरुका।
यो बुढीले सधैँ मलाई यस्तै हो, कहिल्यै सुख दिनन्। कस्तो दिन बिहाएर दिएछन् मलाई यो घर, कस्तो भाग्य रहेछ मेरो।
अझै उठी छैनस्, के को गर्नु गर्नु, अझै घाँस काट्न गइरहन्छ, जा।
जानु पर्यो अब घाँस काट्नु, नगए फेरि बेलुका तार्ने होला नि बुढीमाउले। कता जाने हो, उति पारीतिर जानु पर्यो घाँस काट्नु।
तँ पनि घाँस काट्न गई, म पनि गाउँतिर जानु पर्यो। धेरै दिन भयो गाउँतिर नगएको पनि, घरमा काम पनि छैन, फुर्सद पनि छैन, मुख पनि चिलाहा, कोही नयाँ मान्छे आएछन् कि, यसो चट्ट परेर जानु पर्यो। गाउँतिर नगएको पनि धेरै दिनमा जाँदाखेरि कोही नयाँ मान्छे आएछन् कि मिलाउनु पर्यो। जान्छु अब, कोही आयो होला नि। ढोका लगाएर जानु पर्यो गाउँतिर कुरा काट्न। घोसे कता गई? ऊ उता गई चाहिँ तल्लो गाउँतिर, म जानु पर्यो पल्लो गाउँतिर अब।
कस्तो मध्ये 12 बजे यो बुढीमाउले एकछिन घर बस्न पनि दिनेन आराम गरेर। अब आफ्नो बारीमा जाउँ भने घाँस छैन, अब यही सानो दिदीको बारी छिटो छिटो काटेर जानु पर्यो। सुतिरह होला नि यो मध्ये 12 बजे घाममा बुढीमाउ। ल डोको नि भरिहाल्यो, त ज्यानै फतक्क गल्यो है।
ओहो कस्तो चक्कर लाग्ला जस्तो भयो। एकछिन यही रुखको छायामा गएर आराम गर्नु पर्यो।
घर जानु पर्यो अब। ए यहाँ कसले घाँस काटेछ? यो को हो? हँ, यो घाँस काट्ने मान्छे को? हँ, यहाँ बल्ल बल्ल घाँस छरेको को? हँ, यो घाँस काट्ने अर्का बारी आएर घाँस काट्न पाइन्छ? कति दुःख गरेर लाएको छरेको घाँस यो के अरे यो? हँ, किन आएको यहाँ घाँस काट्न अर्का बारी? हँ,
के गरे यो त? एकछिन पाउनु न आमा, पाउनु, यो त के गरे मलाई? आमा के गर्नु भएको यस्तो?
ओहो, म कस्तो आज आएछु। हँ, को नानी तिमी?
भुटाने बेला भुटाने बुढी अहिले को हो भनेर सोध्ने।
लाउ नानी, बसौँ शीतला नरो। हो नानी, मैले तिमीलाई देखेको थिइनँ, नौली नानी रहेछौ। कहाँबाट आयौ नानी?
म माइलीको बुहारी हो नि आमा।
को माइली? माइली साइली मैले चिन्दिनँ।
त्यो गाउँभरि कुरा काट्दै हिँड्छ नि एउटा बुढीमा हो, चोथाले बुढीमा हो। हो त्यही हुन् क्या मेरो सासू।
ए त्यही कुरौटे माइलीको बुहारी हौ तिमी?
हो नि आमा, हो।
ए चोथाले कुरौटे माइली।
अँ
ए अर्का बारीमा घाँस काट्न किन आयो त नि?
किन आउनु नि आमा, घरमा सासूले एकछिन बस्न दिन्नन्, धन्ना भएर भर्खर एकछिन बस्छु भनेको फेरि घाँस काट्न जा भन्नुभयो। यो मध्य घाममा कहाँ जाऊँ, आफ्नो बारीमा घाँस छैन, अनि यहाँ बाटैमा घाँस देखेँ अनि अलिकति काटेर लान्छु भनेर आएको नि आमा। के गर्नु, हजुरले लैजानुहोस् न त।
ल आजलाई भइहाल्यो, म लान्न, लैजाऊ, अबदेखि नआऊ है, मैले छरेर राखेको घाँस हो।
ल आमा ल।
ल हिँड त, म बोकाएर पठाइदिन्छु।
हस्।
ल आऊ, डोको बोकाइदिन्छु, ल लिएर जाऊ। राख्ने।
पर्दैन आमा पर्दैन, म आफै बोकिहाल्छु नि, हजुरलाई के दुःख।
ल तिमी सक्दैन होला, म धकेलिदिन्छु नि त, बस।
ए ल आमा ल ल।
नभए उठाइदिउँला।
होइन म बसेर बोक्छु आमा, धकालिदिनु।
ल बिस्तारै उठाऊ।
अनि
ल अब आजलाई लिएर जाऊ, अबदेखि नआऊ है, ती ल राम्रोसित जाऊ है।
ल आमा ल ल।
साहुले नि गजबको कपडा दिएछ, जुत्ता सुत्ता प्यान्ट चडक्क लाएर आइए। अब बुढाले चिन्नी हुन् कि नचिन्नी हुन् घरमा जानु पर्यो। ए धान पनि पुरै काटिसकेछन्, टौवा पनि हालेछन्, पुनियो पनि लगाएछन् मुठा पारेर। आफू त उतै रमाएर बसिरहेको थियो, घरमा त यत्रो दिन न बुढाले मार्ने भयो, नचिन्न नि सक्छन्। घर त पुरै भत्काछन् त, ढलान गर्न लागेछन् के अरे बुढाले? किन भत्काछन् बुढाले घर? अनि अचम्म लाग्यो म त, धारो पनि छैन, उखलेर लछन् बुढा सरेछन् कि क्या हो, कि ढलान गर्न ला हुन्? अनि अचम्म छ यो के पारा हो, म त झौ परेको छु। पुरै भत्काछन् घर, के गर्न खोजे आउने यी बुढाले, बौलाछन् कि क्या हो? ढलान गरे भने अनि पैसा छैन के को ढलान गर्थे। बुढा कहाँ गयो? ए बा, बा, ए बा, छैनन् त बुढा, कता गएछन्? छोरी पनि छैन, बुढा पनि छैनन्। के गर्न खोजे हो, म दङ्ग परे बुझ्नै सकिनँ के हो खै, कहाँ गए त बुढा? गोठतिर छन् कि धारो उखलेर घरै सरेछन् कि क्या हो? अचम्म लाग्छ म त। गोठतिर पनि छैनन् बुढा, कहाँ गयो होला? छक्कै खानु पर्यो।
होइन, को आएछ नौलो मान्छे? हात्तीले घर भत्काएको क्षतिपूर्ति दिने कुरो थियो। अनि वनबाट आएछन् क्या सरहरू? नमस्ते है सर, नमस्ते।
बुढा बौलाछन् क्या हो, घर पनि भत्काछन्, छोरोलाई नमस्ते भने बुढा पुरै बौलाछन् क्या हो।
ओ बुढा के भयो? आऊ बाउ, छोरो हो नि म तपाईँको, यहाँ आउनु।
ए कान्छो पो रहेछ, कस्तो मैले नचिनेको त, सुटुट लगाएर चाहिँ चिन्नै नसक्ने भएर आछस्। आफूलाई कस्तो पिर पऱ्यो हाँसेर बसिरहेको।
के अरे बा, बस बुढा, गालामा हाने घर त भत्काछौ नि बुढा, ढलान गर्न ला हो।
के को पैसा छ ढलान गर्ने? त डुलेर हिँड्ने ठिक छ, हामी नातिनी हजुरबाबुले चाहिँ के गर्ने हो र?
किन भत्का हो र घर?
के को भत्काउने हामीले? अस्ति राति जङ्गली हात्ती आएर भत्कायो, नातिनी र म धन्नै मरेनन्, उताबाट भागेर बचेको।
ए जङ्गली हात्ती पो आयो राति, खै त नि अनि नातिनी खै?
हेर त घरको बिजोग, नातिनी मामा घर गएछ, म त डराइ डराइ बाहिर सुतेको छु। अब घर बनाउनु परेन, हेर त घरको बिजोग।
हे भगवान, हामी गरिबलाई नि कहाँ कहाँबाट यस्तै यस्तै दशा लाग्दो रहेछ।
हो त नि बाबु, हामी गरिबलाई नै लाग्ने रहेछ दशा पनि, चाडो पनि मान्न पाइएन।
त्यहाँ माथि घुमी फेरि जङ्गली हात्ती आएर हाम्रै घर भत्काउनु पर्ने। हे भगवान, दशा पनि कस्तो चाहिँ नि लागेको हामीलाई। यो गरिबलाई त जताबाट नि सुख छैन क्या बा।
लुगा पनि नयाँ लगाएर आहोस्, के हो तेरो पारा?
के हो नि बा, त्यो एउटा साउ एकदम गतिला थिए, अस्तिले दिएको थियो नि गाई, त्यो गाई दिएको हामीले ल्याएर दुध खाइरहौँ नि, त्यही साउले कपडा दिएको, त्यही कपडा लगाएको, त्यही भएर अलिक चडक्क भयो। गाईले दुध दिइरह नि मजाले।
मजा साथ दिइराख,
ए बेच्न ह कि घरमा मात्रै खा हो?
घरमै छ। बरु घर बनाउनलाई त्यो साहुले पैसा दिन्छ कि गएर माग।
दिन्छ होला, त्यो साउ त एकदम नानी छ, गाई दियो अस्ति नै उहाँ दसैँमा धान पनि त्यसै कारण ल्याएको त अनि त्यही साउले दिइहाल्नु अब बा। यो मजाको छ त्यो साउ त।
हात्तीले भत्कायो घर अझै बनाएर हिँड्छन्, हेरेर बस्छन्। कान्छा दाइ अझै आएर हिँड्छन् क्या साउको घरबाट।
जसरी पनि बनाउला बा अब घर के गर्नु।
ए माइला बा, माइला बा, ए कान्छा दाइ आउनु भन्छ त।
ऊ अर्जुन भाइ पनि आएछन्। अँ आए आऊ अर्जुन भाइ, बस। के छ त बाबु खबर?
हजुर ठिक छ दाइ, हात्तीले घर भत्कायो।
अँ त नि घर भत्काएको छ, मेरो त बेहालै भयो नि यार, तिमीहरूले धन्न जोगाइदिएछौ बाह्र छोरीलाई मेरो।
अन्त माइला बाले बल्ल बल्ल यहाँ हामीले जोगाएर अनि हात्ती पनि बल्ल बल्ल लखेट्नु
धन्न हात्ती लखटेछौ, जोगाइदिएछौ बाह्र छोरीलाई, धन्यवाद छ बाबु।
हो नि दाइ। हो नि त, हामीले राँको सँगबाट टिन ठटाउने गरेर हात्ती यता के दाजुभाइलाई बोलाएर बल्ल लखेट्यौँ। अनि 12 छोरी बहिनीलाई जोगाएर राख्यौँ यहाँ। हात्ती उता लखेट्यौँ, ढुँडो खायो, भित्र धान खायो, घरै भत्कायो,
यता धारो पनि भाँचिदिएछ, त्यही त धेरै क्षति भयो घरको चाहिँ नि।
अनि धारो भाँचिदियो।
हेर लत्ता कपडा जम्मै केही छैन, जम्मै बिजोग छ रहेछ। घर आएर हेर्दाखेरि केही छैन, खानेकुरा केही छैन, नुन अन्नपात जम्मै खाएर रहेछ त।
अन्त जङ्गली हात्ती नै त धुर्बे हात्ती हुनसक्छ त पक्कै।
खै धुर्मे हो कि के हो, आफू त थिएन बाबु।
बढे मान्छे
अब यो घर बनाउनु पर्ने छ, कसरी बनाउने होला घर? घर पनि त्यो माथि चाहिँ भत्का खा, कत्रो हात्ती रहेछ अनि।
हात्ती भयङ्कर ठुलो दाइ, ल भाइ तपाईँको घर जतै।
अँ ए
हामी निदाएको थियौँ, यिनीहरूले टिन फटा सुनेर अनि बिउजिएको। हात्ती त भयङ्करको ठुलो थियो।
भयङ्कर थियो है।
हामी सबैजना मिलेर अनि राँको बालेर त्यसलाई बल्ल बल्ल लखेट्यौँ, बारेर बहिनीलाई जोगाइदियौँ।
वस्तु भाउ केही गर्दो रहेछ वस्तुलाई?
बस्नु भएको चाहिँ त्यसले के गर्यो, त्यसले चाहिँ अब त्यो ढुटो सुटो बास्ना आएर, धानको बास्ना आएर त्यसले घरलाई क्षति पुर्यायो दाइ।
अँ
धारो पनि भएको थियो, त्यो रिसाले हो पक्कै, त्यो ढुटो खाइरहेको रहेछ, त्यसले निकालेर
अँ ढुटो चामलै खाएर रहेछ नि, चामल 2 बोरा थियो, चामल पनि छैन।
यो चामलले खाएछ।
जम्मै बुढाले भात पकाएर राखेका त्यही गन्धले आयो कि जस्तो लाग्यो म त।
होइन यो दाना ढुटोले गाई बस्तुको दाना ढुटोले हुन्छ नि, त्यसले पनि आउँदो रहेछ अरे।
ए
अब त्यो आयो बेला अब त्यसले के के खायो।
अब भत्काए त नि, अब के गर्ने त अब खै बा, अब बनाउनु पर्यो, कसरी बनाउने होला यो घर?
खायो त खायो के गर्नु।
भाइ एकदम गाह्रो छ, मैले त पैसा पनि छैन।
ल बन्ने क्षतिपूर्ति दिइहाल्छ दाइ, तपाईँ किन टेन्सन।
जङ्गल दिन्छ र क्षतिपूर्ति भने?
ल दाइ पनि कस्तो जङ्गल दिइहाल्छ नि, हो नि त।
ए हो र?
जङ्गलमा गएर तपाईँले निवेदन दिएपछि जङ्गली जनावरले चाहिँ यहाँ हामीलाई क्षति पुऱ्यायो भने अनि जङ्गलमा गएर सिफारिस दिएपछि जङ्गलबाट आएर जङ्गलको प्रतिनिधि आएर हेरेर अनि अब हामीलाई उचित क्षतिपूर्ति दिन्छन्।
अँ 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 ए दिन्छन् अनि म त जान्छु है त।
ल त्यसो भए गइहाल बाबु।
त्यसो भए अर्जुन भाइ तिमीलाई पनि जाऊँ न त।
ल गइहाल्नु गइहाल्नु, ल गइहाल्नु ल ल यस्तो कुरा ढिलो गर्ने होइन दाइ।
ल जाऊँ ल, हामी राम्ररी बुझेर आउँछौँ, तपाईँ अब यहाँ गर्नु बिस्तारै, अब के गर्ने त है त।
ल ल ल ल ल ल।
त्यो अन्त जसरी हुन्छ बनाउनु पऱ्यो, छिटो बनाउनु पऱ्यो घर त।
पऱ्यो पऱ्यो बनाउनु पऱ्यो। पुरै बुढाले त टाकटुक धान थन्काएछन् होइन?
कहाँ एक्लै थन्काउने बुढाले, हामी सबै गाउँले मिलेर आएर के अरे सहयोग गरेर धान थन्काइदियौँ। त्यही थन्काइदिनु हात्ती आएर ध्यान घर फोरेर धान खायो, रेलो बनायो, के पुरै क्षति बनायो नि धान त।
त्यही त
कि अब यस्तै आपद परेर त अब हाम्रो गाउँलेको काम यस्तै आपद परेर सहयोग गर्ने त हो नि होइन र?
हो। अर्जुन भाइ तिमीले राम्रो गरेछौ, म त बाहिर बाहिर थिएँ त नि, अस्ति भेट भएको थियो नि त उहाँ।
अझ धेरै दिनपछि तपाईँ आउनुभयो।
म धेरै दिन पछि आएँ, यस्तो विपद परेर रहेछ के। अनि वडाको अफिस जाने हो कि वनको अफिस पहिला हामी?
अब हामी पहिला वडामा गए पनि भयो, के अरे वन अफिसमा गयो भने वडा अफिसमा गयो भयो, अनि त्यहाँबाट निवेदन ल्याएर हामी मेडिकल बन्जामा लगेर त्यो हामीले त्यो सिफारिस लगाएर बुझाउने हो।
ए वन पनि अलि टाढै छ, वडा पनि टाढै छ, म त हिँड्न सक्दिनँ। तिम्रो घरमा साइकल होला नि त?
हजुर छ, अनि त्यसमा जाउँला नि त दाजुभाइ।
त्यही साइकल चढेर जाऊँ ल।
नमस्कार।
जाउँ
ल जाउँ कान्छा दाइ,
जाऊँ जाउँ,
टाढै छ अब जानु पऱ्यो।
चलाउनु त साइकल, म बसौँ,
बस्नुहुन्छ।
टेक्ने त रहन्छ नि त है।
अब साइकलमा बाइकमा जस्तो कहाँ टेक्ने हुन्छ दाइ?
ल जाउँ।
र तपाईँ मोटो मान्छे, अब अलिक बिस्तारै बिस्तारै जानुपर्छ। साइकलले भाँच्दै हुन्छ क्या तपाईँले त?
खोकिला
टाढै छ अझै।
बाटो असिलो छ भाइ, के गर्ने?
अब बाटो असिलो छ, तपाईँ फेरि यस्तो मोटो मान्छे, साइकल धान्नै गाह्रो पऱ्यो। ल थकेला कान्छा त एकछिन बस्नु पऱ्यो।
ल रोक रोक,
आइया
ल बस बस यहाँ बस बस
साह्रो थकेला यस्तो मोटो मान्छे।
बस।
मैले साइकल चलाएर तपाईँले पो चिटचिट पसिना आएको कारण त
त नि के भयो, म त दङ्ग परेको छु त नि, तिमीलाई नि आहा नि।
मलाई त खासै धेरै आएको छैन, तपाईँलाई त एकदम चिटचिट पसिना आएको।
त पिरले होला नि त बाबु अर्जुन।
टाढै टाढै छ अझै कसरी पुग्थ्यो यत्रो मोटो मान्छेलाई घिसारेर साइकल नै पङ्चर होला जस्तो छ।
पङ्चर त के होला र भाइ?
100 किलो हुनुहुन्छ होला तपाईँ?
सय त होइन बाबु, अलि कमै छु। अनि अरू घरमा त के त्यही सहयोग गर्न भनेर आएको कि अरू केही कामले आयो हो त नि?
होइन, म तपाईँलाई यसो के छ, तपाईँ आइपुग्नु भयो कि आइपुग्नु भएन, त्यो पनि बाघ के कस्तो छ भनेर यसो हामीले आएको। अब के अब दुःख परेन हामीले हेर्नु त भने दाइ भने।
हो त्यही त हो नि अर्जुन भाइ, तिमीलाई दुःख परेला, मलाई दुःख परेन, तिमीले पो गर्ने हो त।
हो नि दाइ, अब हामी छ छिमेपछि के काम लाग्छ हामी हो कि त्यही अब।
तिमी त अलि बिरामी थियो, अहिले त तङ्ग्रिएछौ नि, सन्चो भयो र?
अलि ठिक त ठिक छ भाइ, अब दुब्लाएर यी खल्ला खुल्ला छु भने अब बिरामी भए चाहिँ अलिअलि ठिक हुँदै गएको छ।
जग्गा बेच्ने कुरो के भयो त?
जग्गा बेच्ने भनेको नि फेरि दाइ पनि कता गए कता गए,
हो र आएनन् घर छैनन्?
इन्डियातिर गएको हुन् कि राजधानीतिर छिरेको हुन् कि
ए आएनन् लुरे भाइ।
आएको छैनन् दाइ, कता गए कता गए। अब भाउजू पनि माइत गएको आएनन्,
तिमी नि एक्लै भयो है बिचरा।
म नि एक्लै भएँ। अब यसो बिहा गर्नुपर्छ कि अब यसो राम्रो केटी पाइयो भने
पाइन्छ नि त, त्यहाँ छ नि त एउटा गाउँमा केटी,
ल नि त, ल त्यसो भए मिलाइदिनु, बिहे गर्नु पऱ्यो यसपालि।
गाउँमा केटी छन्। मेरो आफ्नो पीडा देखेर त तिमीलाई बिहा गर भन्न मन लागेन। मेरो कथा तिमीलाई थाहा नै होला क्यारे।
खासै राम्रोसँग थाहा त छैन, त्यही भए पनि बिहा गर्नु भएको थियो अरे। अनि भाउजू चाहिँ मैले देख्दिनँ, कता जानुभएको छ गुन्नी खै?
खै बाबु अर्जुन भाइ, यो लामो कहानी छ मेरो, अब भनेर साध्यै छैन। यो भन्यो भने त 4 दिन 4 रात लाग्छ।
हजुर तपाईँको कहानी सुनौँ न त के रहेछ?
सुन्ने नै हो र?
सुन्ने दाइ, तपाईँको कहानी सुनौँ न,
मेरो कहानी सुन्यो भने त तिमीले बिहा गर्दैनौ, तिमीले करै गर्छौ भने भन्छु। भो भन्दिनँ
सुनौँ न त दाइ, कहानी के हो भन्नु न भन्नु, हामी सुनौँ तपाईँको कहानी के रहेछ।
भन्दिनँ क्या भाइ, मलाई एकदम दुःख लाग्छ।
होइन अब तपाईँको दुःख अब के रहेछ, अब यसो हामीले अब केही अब गर्न सक्छौँ, सहयोग छ भने अब हामी पनि गरौँला नि त।
ए ल सुन्ने नै करै गर्छौ भने चाहिँ म भन्छु नि त।